सिधै आउनु भने होइन अस्ति। ल उठ्नु जाऊँ, अब उहीँ जाऊँ, वहीँ जाने, वहीँ गएर नि के के भन्ने के के भन्ने कुराहरू वहीँ गरौँ ल जम्मा भए। उठ्नु सबै सानो छोरी कति अम्बिका बुवा आउनु के भन्छन् हजुरले के के भन्नुहुन्छ सबै आज त्यहीँ गएर भन्नुपर्छ तपाईँलाई। मैले त्यही भएर हिजोदेखि अस्ति तपाईँ त्यो दिन हिँडेको दिनदेखि म एकछिन सुतेको पनि छैन, खाना खान सकेको पनि छैन। हिजो रातभरि यही स्वयम्भूको परिसरमा चाहिँ घुमेको घुमै, बिहानदेखि फेरि यहीँ हामी। ल हेर्नु कतिसम्म बहिनीले कतिसम्म तपाईँको लागि चाहिँ एउटा ज्यान दिएर सबै यत्रो बहिनी भाइ बहिनीहरूले देखेका छन्।
म पनि त जानु कहाँ छ र बहिनी, मैले जाने
अनि किन नजानु भएको त्यहाँ? आज यत्रो दुःख कष्ट यस्तो बनेर हेर त यहाँ
यत्रो हो करोडौँ नेपालीहरूले चाहिँ हाई हाई गरे बेलामा फेरि अब यो बाई बाई भएर हिँड्नु पर्दाखेरि त्यहाँ बहिनी कहाँ किन जानु
दाइ तपाईँले एकचोटि रिमा दिदीलाई त फोन त गर्न सक्नुहुन्थ्यो नि होइन? फोन उठाइदिएर हामी यता छौँ भनेर मात्रै भनिदिनु भए पनि आज फेरि यो अवस्था त आउँदैन थियो नि।
दर्शकबिन, यतिखेर हामीले अम्बिका गजुरेललाई भेटाउन सफल भएका छौँ र यतिखेर रिमा म्याम यतिखेर आइसक्नु भएको छ। यहाँ दृश्यमा देख्नुहुन्छ।
के गरे तपाईँले? यो के गरेको यो? दाइ, दाइ मलाई हेर्नु त, के गरेको तपाईँले भन्नु
दाइ किन यसरी बस्नु भएको हो र? यसरी हेर्नु त फोन।
दाइ के भयो तपाईँलाई यस्तो?
त? मैले यस्तै हुनलाई पठाएको हो।
हुन्छ कि भनेर सोचेको थिएँ बहिनी, भएछ।
के भयो भन्नु त तपाईँलाई? किन आज यस्तो अवस्थामा पुग्नुभयो तपाईँ, कसरी भन्नु त? अनि तपाईँलाई केही पीडा परेपछि केही भएपछि सिधै मेरो माइती भन्नुहुन्थ्यो तपाईँले होइन? अनि माइतीमा किन जानु भएन त?
नरुन नरुन नरुन
दाइ नरुनुहोस्,
नरुन दाइ।
लड्नु भएछ कुइनोमा पनि घावै छ।
यता हेर्नु त, तपाईँ किन जानु भएन त उता भन्नु न। मैले कस्तो के सोचेर के भएको मान्छे किन यस्तो हुनुभयो फेरि आज भन्नु त? यता हेर्नु त, तपाईँलाई केही भएपछि केही भन्नु पर्यो केही गर्नु पर्यो भने नि तपाईँ सिधै रिमा सेवा समाजमा आउनु है दाइ। बहिनी सधैँ तपाईँको लागि छ, यो परिवार सधैँ तपाईँको लागि छ भनेको होइन?
नगर्नु।
बहिनी मैले के हजुरले भन्नुभएको थियो दाइ सोच्नु है यो मान्छेमा केही स्वार्थ हुनसक्छ नि भन्दा त्यो वचन म अहिले
के
मैले जति पीडा परे पनि मैले बहिनीलाई एकपल्ट फोन गर्छु भन्दा पनि उसले फोन गर्नु
मलाई फोन गर्न नि दिने थिएन।
बहिनीलाई फोन गर्छु भन्दा त्यो को हो र? अब त्यो
कहाँ झऱ्यो त्यहाँको पम्प?
उसले स्वार्थ लिनको लागि मैले रिमा बहिनीलाई पटक पटक फोन गर्न खोज्दा पनि फोन गर्ने दिनु।
ठिक छ, अब तपाईँ रिमा सेवा समाजमा जाऊँ। उहाँले हिजो के भनेर हजुरलाई मेरो हातबाट हजुरलाई मागेर लानु भएको थियो होइन? र तपाईँले ती सबै कुराहरू कसरी चाहिँ सहेर आजको दिनसम्म बस्नुभयो, के के भयो, उनले के के भन्छन् हजुरले के के भन्नुहुन्छ सबै आज त्यहीँ गएर भन्नुपर्छ तपाईँलाई। मैले त्यही भएर हिजोदेखि अस्ति तपाईँ त्यो दिन हिँडेको दिनदेखि म एकछिन सुतेको पनि छैन, खाना खान सकेको पनि छैन। हिजो रातभरि यही स्वयम्भूको परिसरमा चाहिँ घुमेको घुमै, बिहानदेखि फेरि यहीँ हामी। ल हेर्नु कतिसम्म बहिनीले कतिसम्म तपाईँको लागि चाहिँ एउटा ज्यान दिएर सबै यत्रो बहिनी भाइ बहिनीहरूले देखेका छन्।
म पनि त जानु कहाँ छ र बहिनी, मैले जाने
अनि किन नजानु भएको त्यहाँ? आज यत्रो दुःख कष्ट यस्तो बनेर हेर त यहाँ।
यत्रो हो करोडौँ नेपालीहरूले चाहिँ हाई हाई गरे बेलामा फेरि अब यो बाई बाई भएर हिँड्नु पर्दाखेरि त्यहाँ बहिनी कहाँ किन जानु
दाइ तपाईँले एकचोटि रिमा दिदीलाई त फोन त गर्न सक्नुहुन्थ्यो नि होइन? फोन उठाइदिएर हामी यता छौँ भनेर मात्रै भनिदिनु भए पनि आज फेरि यो अवस्था त आउँदैन थियो नि।
उसले फोन गर्नु नदियो नि।
आज बिहान तपाईँले मलाई फोन गर्नुभयो, फेरि फोनमा कुरा भयो, म आइहाल्नुहोस् भन्नुभयो स्वयम्भू, फेरि हामी आउँदाखेरि फेरि फोनै उठाइदिनु भएन, किन दाइ?
भाइ मसँग ब्यालेन्स पनि छैन, अब त्यस्तो भयो मलाई भेट्न जानु।
होइन नि, त्यतिखेर हामीले कल गरेका थियौँ नि त, तपाईँले फोन यहाँ छु भनेर पुरै ठेगानै दिनु भएन।
एउटा कुरो, अब मिडियाकर्मीहरू साथीहरूलाई धन्यवाद। हिजो राम्रो हुँदाखेरि पनि तपाईँहरूले मलाई साथ दिनुभएको थियो।
आज पनि दिन्छौँ तपाईँलाई।
अब आज यो अवस्थामा पर्दाखेरि मेरो बहिनी आउनुभयो।
हिजोदेखि हामी रातभरि यहीँ छौँ।
हिजो पनि रुँदै मलाई पठाउनु भएको थियो, आज पनि रुँदै मलाई भेट्न आउनुभयो। यस्तै रहेछ अब जिन्दगी। मान्छेको जीवन भनेको एक दिन मर्नु न बाँच्नु पर्ने त्यो प्राकृतिक नियम हो। मेरो चाहिँ कोही सायरीमा भनेको थिएँ, हाँस्नै आएन भनेको थिएँ, अब बाँच्नै आएन भन्नु पऱ्यो।
अनि रिमा दिदीले त्यत्रोचोटि भन्नुभयो तपाईँलाई दाइ कहाँ हुनुहुन्छ, लोकेसन भन्नु भनेर।
एउटा कुरो बहिनी, बिन्दा बहिनी, गाउँसम्म भेट्न जानुभयो तपाईँले।
हो।
मलाई कति चित्त दुखाइ छ भने मलाई एकजना मेरो शुभचिन्तक निर्मल भन्ने रामेछापकै हुनुहुन्छ, उहाँले चक्लेटहरू पठाइदिएर चक्लेट बेच्न हिँड्थेँ म।
हजुर हजुर हजुर।
चक्लेट बेच्न हिँड्दाखेरि यहाँ घाउ लाग्यो यो खुट्टामा। के भयो कसो भयो त परै जाओस्, त्यहाँ मलम छ होला ल्याइदेऊ न, जस्तै भयो भने जीवनसाथी अब मर्ने बाँच्ने कसम खाएर त्यसरी मिडियाको सामुमा त्यसरी बिहा गरेको, उसले मलम ल्याइदिन्छन् होला भनेको त्यहीँ छ नि अरे। अब त्यहीँ छ, मैले त्यो मलम पनि लाइनँ। मलाई यति पीडा भएको थियो कि रातभरि सुतेको पनि छैन म। अनि दिदीहरूसँग मैले कल गर्न आउने रे, जस्तै भने एउटा रगतको नाता हो उनीहरूले हो। म त्यो अवस्थामा पर्दाखेरि मेरो दिदीहरू भन्ने नि बहिनीहरू भन्ने नि यही रिमा बहिनी हो। मैले पहिले नै यो सञ्चारकर्मीहरूको सामुमा पनि भनेको थिएँ, मैले यो झुटो वचन पनि होइन, मेरो दिदीहरू दुईवटा थिए, मेरो बहिनी एउटा जन्मेको हो भनेर मैले भनेको पनि थिएँ। यो म पागलपनको उसमा भने होइन, मेरो बहिनी हो।
भाइ
बहिनीसँग मलाई कुरा गर्न नदिने, म पीडामा छु, म बहिनी म परिबन्धमा परेको छु भन्न साङ्केतिक कुरा।
अनि एउटा कुरो छ नि दाइ, अनि हामीले फोन गर्दाखेरि पनि खालि तपाईँको नम्बरमा फोन गर्दाखेरि भाउजूले मात्र उठाउनुहुन्थ्यो, यो के चाहिँ टर्चरै थियो
मेरो सिम बोक्न उसले दिएको थिएन। मैले अहिले भर्खर मेरो छोरीले पठाइदिए हो यो मोबाइल, यो सिम। उसकै सिमको विभिन्न तनावमा म चक्लेट बेच्न हिँड्थेँ, उसको ब्याङ्कको मान्छेहरूले, उसको पैसा तिर्नु मान्छेहरूले यताउति भनेर कल गर्थे। अब मैले कसरी जवाफ दिएँ अब उसको चाहिँ मामिलामा?
तपाईँलाई? अनि त्यहाँबाट घरबाट निस्किने बेलामा भाउजूले एकचोटि बस्नु कहाँ जान लागेको के भनेर सोध्नु भयो कि भएन?
अब सोध्नु त तेरो लागि म मरेँ, मेरो लागि त मरिस्।
कहिलेबाट यो खटपट सुरु भएको दाइ? कति भयो? सुरुका दिनहरूमा त राम्रै हामीले त देखिरहेका थियौँ तपाईँहरूलाई।
बाबु। मलाई इन्द्रेणीमा जाँदाखेरि युवराज चौलागाई भन्ने वारिपारीको हो, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ।
हजुर हजुर।
उहाँले नै भन्नुभएको थियो, दाइ त्यो मिडियाभन्दा अगाडि नै आएर भन्नुभएको थियो, दाइ के छ कि के हो मलाई स्पष्ट भन्नुहोस्, म त दाजुभाइ हुँ भन्नुभएको थियो। उहाँ गुन्सी भदौरेभन्दा पारिपट्टिको कुँडा मादन कुँडारीको हो, म लखनपुर डिस्ट्रिक्टको हो। उहाँले भन्नुभएको थियो त्यस्तो केही छैन भनेर मैले ढाँटेँ उहाँलाई। हेर्नुहोस्, मलाई शङ्का त पहिलेदेखि लागेको थियो। मैले चाहिँ आँसु दबाएर नि बाँचेँ हो। मैले बहिनीलाई पनि मैले केही भन्न सकिनँ, राम्रै छ, बेकारमा अब यो तनाव किन दिनु भनेर मैले केही पनि भने होइन। उसमा केही स्वार्थ रहेछ। उसले म लाइभमा बसेको अब एउटा बिचरा बुवा आमाको वृद्ध अपाङ्गहरूको सेवा गरेर बस्ने बहिनीले म लाइभमा बसेर चाहिँ कति न कमायो, अब यसले मलाई पनि कमाएर मेरो लोन तिर्दिन्छ भन्ने उसले त्यही सोचेर नि रहेछ। मलाई थाहा थिएन बहिनी, मैले पहिले पनि भनेको हुँ, म एउटा नारी जातिहरूलाई एकदम सम्मान गर्ने मान्छे हुँ। म कहिले पनि त्यस्तो नेगेटिभ तरिकाले हेर्ने थिइनँ। उसले चाहिँ मात्र के रहेछ भने उसको स्वार्थ भनेको ब्याङ्कको लोन अनि व्यक्तिगत लोन त्यो तिर्नको लागि मलाई प्रयोग गर्न लागि उयो फर इक्जाम्पल उयो भेलु बाजे भन्नेको त्यो मैले मिडियामा हेरेको थिएँ, त्यस्तै गरेर प्रयोग गरेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि मलाई प्रयोग गर्न खोजेको रहेछ।
स्वार्थ पुरा गर्न। भनेपछि तपाईँहरूको सम्बन्धमा खटपट त पहिल्यैदेखि आएको रहेछ भने तपाईँले भन्न मात्र नसक्नु भयो।
सको हो, मैले एकदम सको हो, मैले बहिनीलाई पनि भने होइन, फोनै गर्न दिएको थिएन। बहिनीको नम्बर यसो हेर्दाखेरि के रिमालाई फोन गर्न लाग्यो, कतिसम्म कि बहिनीको बारेमा 2 दिन भएको छैन मैले बहिनीलाई गाली गर्दाखेरि। मेरो त आमा हो नि त, मलाई त्यो अवस्थामा त्यसले उठाएर लाँदाखेरि अलिकति राम्रो हुँदाखेरि पो हेरेँ, मेरो बहिनी हो नि त।
नरुनुहोस् नरुनुहोस्, अब नरुनु, दिदी पनि नरुनु।
नरुन दाइ, नरुनु अब। तपाईँले पनि भाग्यमा साँच्चै नै अम्बिका दाइ भाग्य के लिएर आउनुभयो जस्तो भएको छ। धेरैजना मान्छेले भनेका छन् यतिखेर, जब तपाईँको जिन्दगीमा केही दुई हाँसो आउन खोज्छ फेरि बाधा आइहाल्छ।
तपाईँ अनि अस्तिदेखि घरबाट निस्केर यतै बस्नुभयो होइन, बाहिरै?
सुमन मेरो अङ्कलको छोरो, उहिलेदेखि मैले कल गर्न खोजेँ, गाउँसम्म उनीहरू भेट्न गएँ, यो बिन्ता बहिनी पनि उनीहरूसँग कल गर्न नदिने हो।
एकचोटि त झगडै पऱ्यो हो नि होइन त दाइ उनीहरू त।
हामीले फोन गर्दाखेरि पनि उहाँले उठाउनुहुन्थ्यो, तपाईँलाई बोल्न दिनुहुन्न थियो, त्यो त थाहा थियो। अनि खाना के खानुभयो दाइ? यस्तो यो कसले दिनुभयो यस्तो?
बाटो हिँड्ने मान्छे ल्याएर दिने
अब यसो गरौँ दाइ, पहिला आश्रममा जाउँ अनि कुराकानी गरौँ, त्यसपछि अब के गर्नुपर्छ, अगाडि कसरी बढ्नुपर्छ त्यही गरौँ।
मैले तपाईँलाई उतै सिधै आउनु भने होइन अस्ति। ल उठ्नु जाऊँ अब, उहीँ जाऊँ, वहीँ जाने, वहीँ गएर नि के के भन्ने के के भन्ने कुराहरू वहीँ गरौँ ल जम्मा भए। उठ्नु सबै सानी छोरी कति अम्बिका बुवा आउनुहुन्छ भनेर राति 10 बजीसम्म बाटो हेरेर बसेकी। अम्बिका बुवाले बिर्सिनु भयो भनेको हिजो बेलुका राति म घरमा जाँदा नि भेटिएन भनेर भन्दाखेरि तर त्यत्रो परिवारको आशीर्वाद माया छ नि त, थाहा छैन तपाईँलाई?
कसरी
यस्तो कुरामा मन दिनुहोस् क्या, सेवा नै ठुलो छ धर्म हो। कसले के भन्यो भने स्वार्थी मान्छेहरूको कुराहरू लिएर उ गर्नु हुँदैन। आफूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ सोच्ने हो, आफू के बन्नुपर्छ भन्ने कुरा सोच्ने हो। यो दुई दिनको घाम छाया सबै कुरा यस्तै हो संसार।
दर्शकबिन, अस्तिको दिन हराउनु भएको अम्बिका गजुरेल यतिखेर स्वयम्भूबाट फेला पर्नु भएको छ र दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ। यतिखेर रिमा समाजसेवाको अध्यक्ष रिमा सापकोटा पनि हुनुहुन्छ यहाँ र यतिखेर भेट भइसकेपछि हामीले फेरि रेस्क्यु गरेर यतिखेर हामी आश्रम लिएर जाँदैछौँ। र उहाँसँग अहिले भर्खरै कुरा हुँदाखेरि उहाँले धेरै कुराहरू भन्नुभएको छ, जुन कुराहरू अब हामीले उहाँको मिसेससँग जसले चाहिँ विवाह गरेर उहाँ लिएर जानुभएको थियो, हामी पक्कै पनि उहाँलाई सोध्नेछौँ किन यस्तो भयो। फेरि उहाँले त रुँदै त्यतिखेर भन्नुभएको थियो आफ्नो ज्यानभन्दा धेरै सम्हाल्नेछु भन्नुभएको थियो, तर साँच्चै नै भन्नुपर्दा यो कुराले गर्दाखेरि फेरि एउटा क्वेसन मार्क आएको छ, उहाँको जीवनमा एउटा नयाँ तरङ्ग आएको छ, उहाँको जीवनमा एउटा फेरि दुःख आइपरेको छ। दर्शकबिन, दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ अम्बिका गजुरेल यतिखेर रिमा समाजसेवाको अध्यक्षबाट हुनुहुन्छ भने गाडीमा चढिराख्नु भएको छ, अम्बिका दाई गाडीमा चढिराख्नु भएको छ। हामी बुढा नीलकण्ठ जानुपर्ने होइन है। र अब हामी योभन्दा पछाडि मनिषा जोसँग चाहिँ विवाह भएको थियो उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र अब हामी यो पछिको भाग भने आश्रमबाट यहाँहरूलाई देखाउनेछौँ। र दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।